De Broglie wavelength, de Broglie wavelength of electron, de Broglie wavelength of electron, and find the circumference of first Bohr's orbit, first Bohr's orbit, lambda, 2 pi lambda, 2 lambda, none. ल, यसबाट हामीले इलेक्ट्रोनको वेभलेन्थ दियो, सर्कमफेरेन्स सोध्यो। इलेक्ट्रोनको वेभलेन्थ दियो भनेको मतलब तिमीलाई गिभन के दियो भने, गिभन तिमीलाई दिएको कुरा चाहिँ इलेक्ट्रोनको वेभलेन्थ। इलेक्ट्रोनको वेभलेन्थ भनेको के हो? एच बाई पी, पी भनेको एम इन्टु भी, यो गिभन दिएको छ। एच बाई एमबीको भ्यालु ल्याम्डा भनेर दिएको छ। त्यसो भने सर्कमफेरेन्स निकाल। बोर्सले के भन्छन्, बोर्स पोस्टुलेटले के भन्छ भने MVR equal to NH by 2 pi। अब 2 पाईलाई यता ल्यायो भने 2 पाई आर बराबर एनएच बाई एमबी, यो लेख्न पाइन्छ पाइँदैन भन त? 2 पाई आर भनेको के हो? सर्कमफेरेन्स, सर्कमफेरेन्स। अनि एनएच बाई एमबीको ठाउँमा कति लेख्न मिल्यो? ल्याम्डा। भनेपछि एनएथ अर्बिटको सर्कमफेरेन्स एन ल्याम्डा भयो भने फर्स्ट अर्बिटको कति हुन्छ? फर्स्ट अर्बिटको सर्कमफेरेन्स कति हुन्छ? फर्स्ट भनेपछि एनको ठाउँमा 1 राख, ल्याम्डा भयो कि भएन? बुझ्छौ? फर्स्ट अर्बिटको सर्कमफेरेन्स कति भयो? ल्याम्डा। बुझ्छ?
Yes sir.
Yes sir.
ल
सर एकछिन न स्लाइड सार्नु होला सर, क्वेसन लेखेकै थिएँ।
ल, अब हामीलाई एक्जाममा अरू कुन टाइपको क्वेसन सोध्छ भने, अब तिमीलाई यसमा चाहिँ बेसिक म्याथमेटिक्स इन्भल्भ हुने क्वेसनहरू क्या, जस्तो रेडियस निकाल्ने, भेलोसिटी निकाल्ने, इनर्जी निकाल्ने, डिफ्रेन्ट अर्बिटमा रेडियसको रेसियो कम्पेयर गर्ने, भेलोसिटीको रेसियो कम्पेयर गर्ने, त्यस्ता त्यस्ता क्वेसनहरू आउन सक्छ है। ल,
सर एकचोटि अझै बुझाइदिनु न।
के बुझाउनु भयो अब तिमी हेर त, वेभलेन्थ अफ इलेक्ट्रोन दिएको छ, डिब्रोगली वेभलेन्थ पढाइसकेको छ अगाडि, हो कि होइन भन न?
Yes sir.
De Broglie wavelength भनेको एच बाई पी हो कि होइन?
हजुर।
पी भनेको एम इन्टु भी हो कि होइन?
हो।
त्यही त, यो दिएको छ यो भनेपछि। अब तिमीलाई सर्कमफेरेन्स सोधिरहेको छ भनेपछि बोर्स पोस्टुलेट युज गर्न पाउँछौ? बोर्स अर्बिटको सर्कमफेरेन्सको लागि बोर्स पोस्टुलेट युज गर्न पाइन्छ पाइँदैन?
सर त्यही चाहिँ सोधेको थियो, कसरी आउँछ?
यो बोर्स पोस्टुलेट होइन त, एमबिआर बराबर एनएच बाई 2 पाई भन्ने हिजो क्लास लिएको छ कि छैन?
हो हो।
रिलेटेड कुरा गर्ने भने बोर्सको पोस्टुलेट युज गर्नु परेन?
ल ल भयो सर, भयो।
ल, बोर्ससँग रिलेटेड भनेपछि बोर्ससँगको कुरा गर्नु पऱ्यो। ल अब जाऊ रेडियस झिक्ने, तिमीहरूले प्लस टूमा डेरिभेसन गरेर निकाल्यो होला। Radius of nth Bohr's orbit कति निकालेको थियो फर्मुला? ल भनौँ मलाई, रेडियसको फर्मुला कति निकालेको? रेडियसको फर्मुला कति निकालेको थियो प्लस टूमा भन?
0.53 Z N square by Z.
कति निकालेको थियो?
Epsilon naught n square
हो, epsilon naught n square h square by
pi m square.
Pi हजुर।
pi m e square.
MZ.
हाइड्रोजनको लागि जेड थिएन, अरूको लागि जेड। अब यो epsilon naught h, mass of electron, charge सबैको भ्यालु राखेर सर्टकट फर्मुला बनाउने भने 0.53 n square by Z angstrom भनेर हामीले बनाउन सक्छौँ। कसरी आउँछ यो सर्टकट भन्दाखेरि एचको भ्यालु, एमको भ्यालु, ईको भ्यालु सबै राखेपछि। अर्को कुरो भेलोसिटी, भेलोसिटी अफ इलेक्ट्रोन कति डिराइभ गरेको थियो? Velocity of electron In nth orbit. Nth अर्बिटमा घुम्दै गर्दा भेलोसिटी कति याद छ?
ZT square by 2 epsilon naught NH.
ZT square by
2 epsilon naught NH.
अब हामीले स्पिड अफ लाइटको टर्ममा यो ई को भ्यालु, एचको भ्यालु, एप्सिलनको भ्यालु लेख्ने भने यो C by 137 into Z by N हुन्छ ल। What is C भन्यो भने C is the speed of light.
137 हो सर।
हो, सी भनेको स्पिड अफ लाइट, सी भनेको speed of light 137, C by 137, त्यो भनेको 2.19 into 10 to the power 6 हुन्छ है त। सी बाई 137 भनेको 2.19 into 10 to the power 6 meter per second हुन्छ है। सी बाई 137 भनेको 2.19 into 10 to the power 6 meter per second हुन्छ है। त्यो कसरी आएको भन्दाखेरि चार्ज अफ इलेक्ट्रोनको भ्यालु राख्यौँ, एप्सिलनको भ्यालु राख्ने, प्ल्याङ्क्स कन्सटेन्टको भ्यालु राख्ने, अनि यो आउँछ। अर्को तिमीलाई इनर्जी नि, total energy of electron in nth orbit. Nth अर्बिटमा तिमीलाई टोटल इनर्जी सोध्यो, कति आउँछ थाहा छ? Total energy
Minus mZT square equal power 4 by epsilon naught 8 square n square h into 8.
कति आयो कति आयो?
Minus mZT square equal power 4 by
ल फरक फरक फर्मेट लेख्छ। रेडियसको टर्ममा लेख्थ्यौँ, रेडियसको टर्ममा लेख्दिन पनि भयो, अरू टर्ममा लेख्दिनु भयो। ल जस्तो minus Z E square by 8 pi epsilon naught R आउँछ आरको टर्ममा। अर्को तिमी आर हटाएर लेख्ने भने माइनस जेटी स्क्वायर एमईको power 4 8 epsilon naught square N square H square, यो Format.
h square.
अर्को फर्मेट यस सबैको भ्यालु सर्टकट राख्ने भने कति आउँछ भन त minus 13.6 ZT square by N square EV. अर्थात् तिमीले रिजबर्ग कन्सटेन्टको टर्ममा लेख्ने हो भने RHC ZT square by N square पनि आउँछ ल, ZT square by N square. R भनेको के त यहाँ? What is are भन्यो भने this is
Rydberg constant.
Rydberg constant. अहिले लेखौँ ल रिडबर्ग कन्सटेन्ट, यसको भ्यालु हुन्छ एमईको power 4 8 epsilon naught square CH cube, Rydberg constant. Rydberg constant अर्थात् यो भ्यालु निकाल्छौँ भने 1.09 into 10 to the power 7 per meter, 1.09 into 10 to the power 7 per meter, Rydberg constant है।
7.
रिजबर्ग कन्सट्यान्ट यो हाइड्रोजन एटमको रिजबर्ग कन्सट्यान्ट हो। अरू एटममा गयो भने फेरि एटोमिक नम्बर चेन्ज भयो भने रिजबर्ग कन्सट्यान्ट पनि चेन्ज हुँदै जान्छ ल। रिजबर्ग कन्सट्यान्ट भने चाहिँ सबै एटमलाई कन्सट्यान्ट हुँदैन, हो एटमको एटम चेन्ज हुँदै जान्छ। एटोमिक नम्बर बढ्यो भने रिजबर्ग कन्सट्यान्टको भ्यालु बढ्दै जान्छ है।
सरले भ्यालु लेखेको देखिएन, राम्ररी पढिदिनु न एकछिन।
1.09 into 10 to the power 7 per meter. के ब्लर छ र स्क्रिन?
Yes sir.
Yes sir.
सबैकोमा ब्लर छ?
छैन सर।
छैन सर,
ब्लर ब्लर
छैन सर, क्लियर छ।
छैन।
हाम्रोमा त छैन।
त्यसो भने चाहिँ अब कसैकोमा ब्लर छ भने चाहिँ समस्या हो है फेरि।
क्लियर हो सर।
ल टोटल इनर्जी इलेक्ट्रोन। अब हामीलाई सम्झिनु पर्ने चाहिँ सुन न, मेनली तिमीहरूले रेडियस माथिका सबै क्याटेगोरीको फर्मुला त याद गर होइन, कहिलेकाहीँ रेडियसको टर्ममा सोध्ला, कहिलेकाहीँ यसरी सोध्ला, तर जेनरली तिमीहरूले रेडियस निकाल्ने भन्ने बित्तिकै क्यालकुलेसन गर्न चाहिँ 0.53 n square by Z angstrom, यो सर्टकट याद गरे राम्रो। भेलोसिटीको लागि C by 137 Z by M. Energy total इनर्जीको लागि minus 13.6 Z square by N square. Calculation गर्न चाहिँ यो आउँछ Z square by N square. Calculation गर्नको लागि चाहिँ तिनीहरूको सर्टकट फर्मुला यसरी सम्झेर राम्रो, रेडियस भेलोसिटी इनर्जीको। अब फर्मुला नै सोध्यो भने त तिमीले टिक हान्नुपर्ने हुन्छ, फर्मुला नै सोध्यो भने फर्मुला पनि याद त गरिराख्नु पऱ्यो। अब भ्यालु क्यालकुलेसन गर्न सोध्छ रेडियस भेलोसिटी इनर्जी डिफ्रेन्ट अर्बिटको लागि सोध्छ भने कुन चाहिँ अर्बिटको हो एनको भ्यालु एकोर्डिङली सेलेक्ट गर। कुन एटमको खेल चलिरहेको छ एकोर्डिङली जेड लेख। हाइड्रोजनको हो कि हिलियम प्लसमा हो कि लिथियम प्लस प्लसमा हो कि जेड त्यो अनुसार लेख। अब फर्स्ट अर्बिट हो कि सेकेन्ड अर्बिट हो कि सेकेन्ड एक्साइटेड हो कि, त्यसै गरी एनको भ्यालु लेख। अनि रेडियस पनि आउँछ, भेलोसिटी पनि आउँछ, इनर्जी पनि आउँछ। अर्को कुरा रेसियो पनि चेक गर्न सक्छौ तिमीले। अब यो फर्मुलाहरूलाई तिमीले डिराइभ गर्नतिर नलाग्नु, इक्जाममा याद गरेर बस्नुपर्छ यो फर्मुला। अब याद गर्नलाई तिमीहरूले के छ पहिलो याद गर भने रेडियसको अगाडि कन्सटेन्ट कति आएको छ भन? कन्सटेन्ट भ्यालु कति?
0.53।
0. भेलोसिटीको अगाडि कन्सटेन्ट भ्यालु कति आएको छ?
C by 137।
C by 137.
इनर्जीको अगाडि कति आएको छ?
-13.6।
यो कन्सटेन्ट त सबैलाई याद हुन्छ है। रेडियसको अगाडि कति कन्सटेन्ट रे? रेडियसको अगाडि constant कति?
0 point
0.53। भेलोसिटीको अगाडि यो, इनर्जीको अगाडि यो। अब मेन झुकिने कहाँ झुकिन्छ भने नि यो यसमा झुकिन्छ क्या। घोकेपछि पनि के हुन्छ भने जेड माथि थियो कि तल थियो, अब एकछिन याद त हुन्छ, तर पछिसम्मलाई झुकिने चाहिँ के हुन्छ भने एन स्क्वायर बाई जेड हो कि जेड बाई एन स्क्वायर हो कि, अब कहाँनिर माथि जेड छ कहाँ तल जेड छ भन्ने कुरा झुकिन्छ। त्यो नझुकिनको लागि चाहिँ तिमीलाई म एउटा सर्टकट ट्रिक बताउँछु। त्यो ट्रिकलाई याद गऱ्यो भने अगाडिको कन्सट्यान्ट चाहिँ तिमीले ख्याल गरिरख। जेड र एनको पोजिसन लेख्न चाहिँ म तिमीलाई ट्रिक के सिकाउँछु भने इनर्जीलाई ई भनौँ, रेडियसलाई आर भनौँ, भेलोसिटीलाई भी भनौँ, अनि पछाडि आइएन थप्यौँ। अब यसको नाउँ इर्विन भनेर पढौँ। अनि तलतिरपट्टि के गरौँ भने जेड एन जेड एन भन्यौँ। जेड एन जेड एनलाई झन्झन भनौँ। जेड भनेको एटोमिक नम्बर, एन भनेको प्रिन्सिपल। इर्विन झन्झन, अनि त्यसपछि 2 2 1 1 भनेर राखौँ। इर्विन झन्झन 2 2 1 1 भनेर पढ त एकचोटि। इर्विन झन्झन 2 2 1 1। अनि के बुझ भने यो जेडको तल 2 आएपछि यो जेड स्क्वायर लेखेको भनेर बुझ। एनको तल 2 आएपछि एन स्क्वायर लेखेको भन। जेडसँग 1 आएपछि यो जेड मात्र हो, यो एन मात्र हो। अगाडिको जेड जेड मात्र रहेछ कि जेड स्क्वायर अरे? यो Z square.
Z square.
यो के भन एन कि N square?
N square.
यो चाहिँ के
Z.
Z, यो चाहिँ
N.
An.
N
ल अब ई भनेको के? इनर्जी। Are भनेको के? रेडियस। भी भनेको के? भेलोसिटी। यो सबैलाई भन्दाखेरि कसरी बोल्ने रे? इर्विन झन्झन 2 2 1 1, इर्विन झन्झन 2 2 1 1। अब यसो भएपछि तिमीलाई म तरिका सिकाउँछु। इनर्जीको फर्मुला लेख्नु पर्यो भने कन्सट्यान्ट चाहिँ हामीले याद गर्ने कन्सट्यान्ट कति थियो अरे इनर्जीको अगाडि?
सर
-13।
अब जेड स्क्वायर लेख्ने कि एन स्क्वायर लेख्ने भनेर कन्फ्युज भयो भने के गर्ने भन्दाखेरि इनर्जीसँगै के आएको छ यहाँनिर? इनर्जीसँगै के आएको छ? इनर्जीसँग यहाँ के छ भने एन छ कि जेड छ?
0।
जेड छ कि जेड स्क्वायर छ? यो जेड कि जेड स्क्वायर हो?
Z square.
Z square लेख्नु। अब डिभाइडमा के लेख्ने भन्नका लागि चाहिँ के गर भने नि इनर्जीसँगै जेड थियो, जेड स्क्वायर लेख्यो। डिभाइडमा के लेख्ने भन्नको लागि त्योभन्दा पछाडि के छ? जेडभन्दा पछाडि के छ?
एन।
एन कि N square?
N square.
Square.
N square सकियो यति इनर्जी। फेरि रेडियस, रेडियस लेख्दाखेरि कन्सट्यान्ट भ्यालु कति थियो? 0.53। अब के लेख्ने भन्न जान्नको लागि चाहिँ अब एन लेख्ने कि जेड लेख्ने माथि भन्नको लागि आर सँगसँगै के आएको छ ल हेर,
N square.
N square divide N पछि के आएको छ?
जेड मात्रै छ।
Z.
Z मात्र, यति एङ्ग्लिससँग। फेरि भेलोसिटी कन्सट्यान्ट भ्यालु लेखिहाल C by 137। अब एन लेख्ने कि जेड लेख्ने भन्दाखेरि भी सँगसँगै के आएको छ?
Z.
Z पछि के आएको छ यतापट्टि हेर,
एन।
सिद्धियो। भनेपछि इर्विन झन्झन 2 2 1 1 लेख्यो भने एन कहाँ थियो, जेड कहाँ थियो, कहाँ स्क्वायर कहाँ स्क्वायर हटाउने, सबै कुरा छर्लङ्ग हुन्छ कि हुँदैन? इर्विन झन्झन 2 2 1 1 फर्मुला याद गर्ने तरिका सिकाएँ मैले।
सर इर्भिनमा आइएन छ नि, त्यो भनेको के हो?
केही होइन, मिलाएको भन्नलाई नाम मिलाएको।
ए।
सर सधैँ इनर्जी इलेक्ट्रोन भोल्टमा राख्नु।
हजुर,
सधैँ इनर्जी त्यो इलेक्ट्रोन भोल्टमा राख्नु रे।
यो -13.6 Z square by N square भनेपछि यो इबीमा हो।
हुन्छ सर।
इभी जुलमा लानु पऱ्यो भने 1.6 into 10 to the power -19 ले मल्टिप्लाई गर। ल, यसरी फर्मुला याद गरिसकेपछि अब क्वेसनको म स्याम्पल देखाउँछु, तिमीहरूले अनि फर्दर प्र्याक्टिस गर ल। बेसिक बेसिक क्वेसन हुन्छ यसमा। जस्तो रेडियस रिलेटेड क्वेसन गर्नु पऱ्यो भने के गर्नु? रेडियस रिलेटेड एमसिक्यू गर्नु पऱ्यो भने, रेडियस रिलेटेड एमसिक्यू गर्नु पऱ्यो भने तिमीले के गर्नु पऱ्यो भन्दाखेरि रेडियसको फर्मुला के थियो अहिले भर्खर लेखेको? 0.53 n square by Z angstrom. सिधा क्यालकुलेसन गर्नु पऱ्यो भने यो सर्टकट युज गरौँ। रेसियो लिने क्वेसन आयो भने are directly proportional to के छ? N square by Z. R directly proportional to के छ? N square by Z. अब एटम सेम छ भने जेड नलेखे नै हुन्छ, कम्पेयर गर्दा काटिएर जान्छ। फरक फरक एटम हो भने जेड फरक फरक हुन्छ। अब सेम अर्बिटमा रेडियस हेर्दैछौ भने एन नलेखे नै हुन्छ, काटिएर जान्छ। अब तिमी आफै सक्छौ होला यसरी ल्याएर है त। Find the ratio of radius of second excited orbit to the second orbit of H atom भन्थ्यो। अब यो निकाल्न कसले नसक्ला त होइन? 9:4, 4:9, 1:1, none. अब यसमा फरक फरक एटम हो कि एउटै एटम हो?
एउटै एटम हो।
एउटै एटम भनेपछि त जेड त कमन हुन्छ भनेपछि R proportional to n square मात्र लेखे हुन्छ? जेड कन्सट्यान्ट भयो कि भएन? R proportional to n square मात्र लेखे हुन्छ कि हुँदैन? एउटै एटममा खेल चलिरहेको छ भने जेड कन्सट्यान्ट हुन्छ नि रेसियो लिँदा।
यस सर, भयो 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 भयो।
भनेपछि second excited orbit, second excited अर्बिटको मतलब कुन अर्बिट? एनको भ्यालु कति राख्ने?
2 सेकेन्ड 1 1
3।
Three, three, third
एउटा अगाडि 3 3 3 3
तर अझै बिगाइरहेको छ, कोही 1 भन्छ कोही सेकेन्ड एक्साइटेड भनेपछि योभन्दा एक स्टेप माथि, एक स्टेप माथि।
3 हुन्छ सर, 3। अँ बल्ल याद आयो।
A answer.
यो के हुनु पर्यो? एनको भ्यालु 3, सेकेन्ड एक्साइटेडको मतलब थर्ड अर्बिट। सेकेन्ड अर्बिट भन्ने बित्तिकै कति राख्नु पर्यो एनको भ्यालु?
Two.
2। भनेपछि हामीलाई के सोधेको? थर्ड अर्बिट र सेकेन्ड अर्बिटको रेसियो सोधेको। यहाँ के गर्नुपर्छ? 3 square by 2 square कति आउने भयो? 9:2 हो, 9:9:4।
9:4।
बुझ्छौ?
Yes sir.
Yes sir, सकिन्छ।
बहुत बेसिक म्याथमेटिक्स त हुन्छ यसमा, बहुत सजिलो छ। Find the ratio of radius of second orbit of H atom to the same orbit of He plus. ल, यसमा दियो 1:2, 2:1, 1:1, अर्को दियो नन। अब यसमा के सेम छ भन त? एटोम सेम छ कि अर्बिट सेम छ?
Orbit.
Four.
भनेपछि are proportional to के हो? एन स्क्वायर बाई जेडमा एन नलेखिकन इन्भर्सली प्रोपोर्सनल टु जेड लेखे हुन्छ कि हुँदैन? आर भनेको proportional to n square by Z हो। एन सेम भएपछि एन त काटिएर जान्छ, खालि इन्भर्सली प्रोपोर्सनल टु जेड मात्र लेख्दा हुन्छ कि हुँदैन?
2:1।
हुँदैन सर।
किन हुँदैन?
1 is 2। Yes sir, yes sir.
R inverse 1 by Z लेख्न मिल्दैन?
भयो भयो भयो।
एन एउटै छ नि त, सेम अर्बिट भनेको छ। यो पनि सेकेन्ड अर्बिट हाइड्रोजनको पनि हिलियमको पनि सेकेन्ड अर्बिटकै, भनेपछि एन एन त काटिएर गइहाल्छ नि सेकेन्ड सेकेन्ड रेसियो लिने बेलामा are inversely proportional Z.
एन सेम छ भने R inversely proportional to Z, Z same छ भने R proportional to N square. यो कति बेला लेख्नु पर्यो? जब एन कन्स्ट्यान्ट छ, एन एउटै छ। अब भनेपछि तिमीले हाइड्रोजनको र हिलियम प्लसको रेडियसको रेसियो लेख्दाखेरि माथितिर के गर्नु पर्यो?
Helium
हिलियमको एटोमिक नम्बर, तल हाइड्रोजनको। हिलियमको एटोमिक नम्बर कति? 2।
2
हाइड्रोजनको कति? 1।
1।
त्यो अप्सन कुन ठिक खायो त? बी
S.
है त, बी is correct. अर्को यस्तो भइदियो, find the ratio of radius of second orbit of H atom to the second excited orbit of He plus. ल यो कति आउँछ निकाल्नु। Second orbit of H atom र second excited orbit of He plus. यसमा के छ? अर्बिट सेम छ। हाइड्रोजनको कुन अर्बिट लिने? Second orbit
Second,
Second,
2।
third,
Helium प्लसको चाहिँ कुन लिने? सेकेन्ड अर्बिट कि second excited orbit?
second excited orbit, third.
Third.
Second excited third भनेपछि अब यहाँ एटम पनि फरक छ, अर्बिट पनि फरक छ भनेपछि are proportional to के गर्ने? एन स्क्वायर बाई जेड नै गर्ने। कोही कन्स्ट्यान्ट छैन, एन पनि फरक छ, जेड पनि फरक छ। त्यसो भने अब हाइड्रोजन र हिलियममा हामीले रेडियसको रेसियो निकाल्नु छ भने एनसँग के छ? डाइरेक्टली प्रोपोर्सनल छ यहाँ, NH square by NHe plus square. जेडसँग के छ सम्बन्ध? रेडियसको इन्भर्स छ, ZHe plus by ZH. यति लेख्न मिल्छ? रेडियस र एनको सम्बन्ध के छ? डाइरेक्ट एटोमिक नम्बरसँग इन्भर्स। यो लेख्न पाइन्छ पाइँदैन?
पाइयो पाइयो पाइयो।
पाइयो भने चाहिँ हाइड्रोजनको कुन अर्बिट भनेको छ? खेलो मेलो भन, एनएचको ठाउँमा कुन orbit?
Second, second,
square. हिलियमको कुन अर्बिट भनेको छ?
third,
third.
Third.
Third orbit, second excited third orbit into हिलियमको atomic number कति? 2, हाइड्रोजन 1।
2, 1.
कति आयो त answer?
8 is to 9.
8 is to 9, 8 is to 9। बुझ्यो?
Yes sir.
Yes sir.
दुइटै फरक भए पनि कम्पेयर गर्न सकिन्छ। एटम मात्र फरक, अर्बिट सेम भयो भने R inversely proportional to Z. त्यो मास्टर फर्मुला थाहा पाइसकेपछि त कम्पेयर गर्न सकिहाल्छ। कुरा बुझ्यो?
Yes sir.
Find the ratio of area of second orbit to the second excited orbit of H atom. Area भन कति हुन्छ? एटम फरक हो कि एउटै हो?
एउटै हो, एउटै।
एउटै हो भनेपछि radius proportional to n square by Z गर्ने कि एन स्क्वायर मात्र लेख्ने?
एउटै हो।
एन स्क्वायर मात्रै।
त्यसो हो भने एरिया भनेको चाहिँ के हुन्छ भने त एरिया प्रोपोर्सनल टु के हुन्छ? आर स्क्वायर हुन्छ। सर्कुलर अर्बिट हो, स्क्वायर।
हो।
आरको ठाउँमा तिमीले एन स्क्वायर राख्ने भने कति हुन्छ? एनको पावर 4 हुन्छ।
Yes sir.
बोल yes or no? Area proportional to एनको power 4 लेख्न पाइन्छ कि पाइँदैन? बोल त।
Yes sir.
त्यसो हो भने अब सेकेन्ड अर्बिट र सेकेन्ड एक्साइटेड अर्बिटको भनेको थर्ड अर्बिटको एरियाको रेसियो निकाल्दा कति? 2 को पावर 4 बाई 3 को पावर 4, 16:81 आउँछ कि आउँदैन?
Yes sir.
बुझ्छौ? 16:81, 16:81। के सोध्छ त? यस्तै त सोध्छ तिमीलाई। यस्तो सोधिदियो अरे, the Bohr's, यसो भन, value of Bohr's radius is option A 0.53 angstrom, 5 angstrom, 2 angstrom, 3 angstrom. ल भन।
0.5 angstrom.
0.53।
53 Armstrong.
Okay, Bohr's radius भनेको
First.
हाइड्रोजनको फर्स्ट अर्बिटको रेडियस। बोर्स रेडियस भनेको केलाई भन्छ भने radius of first orbit of hydrogen. त्यो भनेको 0.53 एङ्गस्ट्रम, त्यो भनेको 0.53 एङ्गस्ट्रम। हाइड्रोजनको फर्स्ट अर्बिटको रेडियसलाई तिमीले के भन्नु? हाइड्रोजनको फर्स्ट अर्बिटको रेडियसलाई के भन्नु? बोर्स रेडियस, बोर्स रेडियस भन्नु है त। ठिक छ?
ठिकै छ।
यस सर, ठिक छ।
A0 be the radius of second radius of third orbit of hydrogen atom. Hydrogen atom. Find the radius of second orbit of H atom. Second orbit of H atom. ल कति हुन्छ? अप्सन दिएँ तिमीलाई। A0 by 9,
6 angstrom.
2A0 by 9। Option कुन प्याटर्नमा छ त्यसरी हाल्नु पर्यो। A0 9। ल, A0 be the radius of third orbit of hydrogen atom. Find the radius of second orbit of yes है, हाइड्रोजन एटम होइन है, second orbit of He plus है, सरी हाइड्रोजन एटम होइन, He plus, not hydrogen atom.
Sir, 2 Armstrong and B number.
हजुर,
B number, sir.
B number is the correct choice. ठिक छ। के नाम हो तिम्रो? तिमी टक्क टक्क जे होस् ध्यान दिइरहेछौ कुराहरू।
Shweta Agrawal.
Shweta Agrawal कुन कलेज?
Shikshadeep.
Biratnagar.
हजुर।
ल ठिक छ। 2A0 by 9, 2A0 by 9 है। अब हेर न, यो तिमीहरूले अहिलेकै तरिकाले गर न। दुईवटा एटमको खेल छ, दुईवटा फरक फरक अर्बिट छ भने तिमीले सिम्पल रेडियस भनेको डाइरेक्टली प्रोपोर्सनल टु के थियो? N square by Z. यही कन्सेप्ट युज गरेको। ल, हिलियम प्लसको र हाइड्रोजन एटमको रेडियसको रेसियो गर्दाखेरि के हुनु पर्यो? हिलियमको एनसँग डाइरेक्टली छ भनेपछि एन, हिलियमकै एन युज गर्नु पऱ्यो, हाइड्रोजनको एन। जेडसँग इन्भर्स छ भनेपछि Z of H by Z of के गर्नु पऱ्यो? HE plus. अब यसो गर्दाखेरि हिलियमको सेकेन्ड अर्बिटको रेडियस सोधिरहेकै छ, हाइड्रोजनको चाहिँ थर्ड अर्बिटको रेडियस दिएको छ कति? A0। हिलियमको हिलियममा कुन अर्बिट भनेको छ? Second orbit. So NHE भनेको कति राख्नु पर्यो? सेकेन्ड। हाइड्रोजनको कुन अर्बिटको कुरा हो? हाइड्रोजनको कुन अर्बिटको कुरा हो?
Third orbit. जसरी गरे नै हुन्छ, मैले गरे जस्तै गर्नुपर्छ भन्ने छैन। हाइड्रोजनको एटोमिक नम्बर कति? 1। हिलियम प्लसको एटोमिक नम्बर कति? 2। भनेपछि 2 2 क्यान्सल भयो भनेपछि आरएचई प्लस कति आयो त भन त? 2A0/9 आयो क्या? 2A0/9 आयो क्या आएन? बुझ्यौ? पहिला हाइड्रोजनको थर्ड अर्बिटको रेडियस लेख, अनि हिलियमको सेकेन्ड अर्बिटको झिक, अनि दुईटा सल्भ गरेर निकाले पनि भयो या सिधै रेसियो हेरेर गरे पनि भयो है त। ल, अब भेलोसिटीवाला क्वेसन, भेलोसिटीवाला यसै गरी गर ल। भेलोसिटी रिलेटेड एमसिक्यू पनि, भेलोसिटी रिलेटेड एमसिक्युजहरू, भेलोसिटी रिलेटेड एमसिक्यूमा के गर्ने त? भेलोसिटीवाला क्वेसन आयो भने भेलोसिटी भन्ने बित्तिकै के हो भन न ल। फर्मुला हामीले कति पढेको थियौँ?
C square by 2
C by 137 Z by N.
अर्थात् C by 137 Z by N. ल, फर्स्टमै म तिमीलाई सोध्छु, find the velocity of electron in third orbit of Li plus plus, ब्राकेटमा C भनेको स्पिड अफ लाइट। अप्सन दिन्छु C by 274, बीमा C by 137, अर्को C, डीमा none.
Sir option B.
Sir B.
by 137.
B sir.
B. हेर त ल, यहाँबाट भन्न सक्छ भने त कुन एटमको खेल हो यो? हिलियमको भनेपछि जेडको भ्यालु कति राख? 3।
3।
कुन अर्बिट? हिलियमको, सरी हिलियम भन्दा लिथियमको खेल हो। लिथियम भनेपछि एनको भ्यालु कति राख? 3। कुन अर्बिट भनेको छ? थर्ड अर्बिट, एन पनि 3, 3 3 क्यान्सल हुन्छ भनेपछि एन्सर कति आउँछ? C by 137 आउँछ कि आउँदैन? जब जेड बराबर एन हुन्छ त एन्सर कति आउने होला sir? C by 137। Z बराबर एन छ भने एन्सर कति आउने होला सर? जेड बराबर एन छ भने एन्सर कति आउने होला sir?
C by 1।
C by 37, 130।
तिमीलाई मैले यस्तो सोधेँ नि ल, second orbit of He plus, ल भन।
C by 137 नै हुन्छ।
C by 137 नै हुन्छ।
हिलियमको भन्ने बित्तिकै जेडको ठाउँमा कति राखिन्छ?
2।
2।
कुन अर्बिट भनेको छ? सेकेन्डै orbit.
Second.
2.
Second.
C by 137 आउँछ कि आउँदैन?
आउँछ।
हुन्छ।
प्लस प्लसको थर्ड अर्बिट र हिलियम प्लसको सेकेन्ड अर्बिटमा इलेक्ट्रोनको भेलोसिटी बराबरी आयो भनेपछि रेसियो अफ भेलोसिटी सोध्यो भने कति? 1:1। C by 130। अब यहाँ यस्तो भनेको थियो भने first orbit of H atom कति हुन्छ?
C by 130।
37.
Same 3 by 1.
त्यही हुन्छ हुँदैन? हाइड्रोजन एटम भन्ने बित्तिकै जेडको भ्यालु कति राख्छौ तिमी?
1।
1।
फर्स्ट अर्बिट भनेपछि एन पनि कति राख्नु पऱ्यो? 1।
1।
1।
दुइटै काटेर C by 137 आउँछ कि आउँदैन?
आउँछ।
बुझ्यौ? हाइड्रोजनको फर्स्ट अर्बिट, हिलियम प्लसको सेकेन्ड अर्बिट, लिथियम प्लस प्लसको थर्ड अर्बिट इलेक्ट्रोनको भेलोसिटी के हुने रहेछ? बराबरी बराबरी हुँदो रहेछ। यस्तो भनेको थियो भने second orbit of H atom भन्ने थियो भने कुन हुन्छ होला एन्सर? ल, second orbit of hydrogen atom.
A हुन्थ्यो।
Option A.
Hydrogen भनेपछि जेड 1 राख्नु पर्यो, एन चाहिँ कति राख्नु पर्यो? 2।
2।
N 2 137 into 2 गर्दाखेरि C by 274 आउँछ कि आउँदैन answer?
हुन्छ।
C by 274, C by 274, C by 274। बुझ्छौ?
Yes sir.
Yes sir.
अब अघि मैले गरेँ जस्तो रेसियो कम्पेयर गर्ने पनि क्वेसन आउला।
त्यस्तो पनि गर्नु तिमीहरूले। अब अलिकति फरक टाइप नि, find the ratio of angular velocity of electron in second orbit to the second excited orbit of H atom. ल भन्न सक्छौ कति हुन्छ? भेलोसिटी सोधे कि एङ्गुलर भेलोसिटी सोधेँ मैले?
एङ्गुलर।
एङ्गुलर।
फरक फरक एउटै एटममा
एउटै एटम।
हामीलाई थाहा छ V is equal to R omega थाहा छ होइन? लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीको रिलेसन यो थाहा छ नि होइन?
9 4 is to
भनेपछि ओमेगा बराबर भी बाई are भन्न पाइयो। अब सुन, भी र एनको सम्बन्ध के हुन्छ? भी एउटै एटमको लागि V inversely proportional to N, R proportional to N square. यो पढेको थियौ? बोलो यस गर्नु कति बोलेको तिम्रो?
Yes, sir.
V proportional to 1 by N, R proportional to N square. त्यसो भने ओमेगा प्रोपोर्सनल टु के भयो त भन त? ओमेगा प्रोपोर्सनल टु के हो त? भीको ठाउँमा 1 बाई एन, आरको ठाउँमा n square. Omega proportional to के भयो? 1 बाई एन क्युब भयो कि भएन? बोल यस नो। कसको Disturb mute हान्दै बाबु, तिम्रो माइक लगाइसक्यो, हेडफोन सेडफोन छ जस्तो छ त्यसलाई।
Yes sir.
ल अब कुन कुन अर्बिटको भनेको छ हेर त। सेकेन्ड अर्बिटको ओमेगा र सेकेन्ड एक्साइटेडको भनेको थर्ड अर्बिटको गर्दा के आयो? एनसँग इन्भर्स छ भनेपछि 3 क्युब बाई कति गर्नु पऱ्यो? 2 क्युब। 27:8 आउँछ कि आउँदैन? 27:8 आउने कि नआउने? ल सकियो कुरा।
आउँछ।
भनेपछि भेलोसिटी मात्र नभनेर एङ्गुलर भेलोसिटी अर्थात् एङ्गुलर फ्रिक्वेन्सी पनि भन्न सक्ने कि नसक्ने?
भन्न सकिने।
भेलोसिटी भन्नु र एङ्गुलर भेलोसिटी एउटै कुरा हो क्या? सरी, भेलोसिटी भन्नु र एङ्गुलर एउटै होइन।
होइन होइन,
भेलोसिटी भनेको भी, भनेको ओमेगा।
एङ्गुलर
एङ्गुलर भेलोसिटी भन्नु र एङ्गुलर फ्रिक्वेन्सी के हो?
एउटै।
सेम हो।
सेम हो। एङ्गुलर भेलोसिटी भन्नु र एङ्गुलर फ्रिक्वेन्सी चाहिँ सेम हो। ल यसरी भेलोसिटीसँगको क्वेसन पनि तिमी डिल गर्न सक्छौ। अब फर्मुला पनि सोध्न सक्ला। एङ्गुलर भेलोसिटीको फर्मुला सोध्यो भने भेलोसिटीको फर्मुला र रेडियसको फर्मुला राख्थ्यौ यहाँ, एन्सर आइहाल्छ। कति आउँछ? एङ्गुलर भेलोसिटीको फर्मुला निकाल्न सक्छौ? भी र आरको भ्यालु राख्थ्यो भने आउँछ। भीको value
Yes sir.
जेटी square by कति थियो?
Z cube by N cube.
अनि आरको भ्यालु कति थियो भन? जेड पाई एम स्क्वायर थियो। ल अब गर्दाखेरि के भयो त? यहाँ काटिने केही साँठगाँठ छ? छैन, माथि जानु पर्यो। जेड स्क्वायर पाई एम ई को पावर कति? 4। यो जेड पाई एम स्क्वायर माथि जेड स्क्वायर पाई एम ई को पावर 4 डिभाइड बाई कति आयो? 2 epsilon square N cube H cube. यति आउँदो रहेछ। फर्मुलै सोध्यो भने पनि टिकाउनु पर्यो, कहिलेकाहीँ सोध्न सक्छ। एङ्गुलर भेलोसिटीको फर्मुला मात्र पनि सोध्यो भने टिकाउनु पर्यो। एन क्युब एच क्युब, यो अगाडिको एन है, एन क्युब एच। बुझ्छौ केटाकेटी हो? कहिलेकाहीँ एङ्गुलर भेलोसिटी सोध्न मिल्ने कि नमिल्ने? एङ्गुलर भेलोसिटीको फर्मुला सोध्न मिल्ने कि नमिल्ने?
मिल्छ।
मिल्छ। अब म टाइम पिरियड रिलेटेड कन्सेप्ट सिकाउँछु। टाइम पिरियड सर्कुलर अर्बिटमा घुम्नलाई यसलाई टाइम लाग्छ कि लाग्दैन? एक सर्कल घुम्न कति टाइम लाउँछ? This is time period. Time period भनेको कति? 2 pi r by v, 2 pi r by v, 2 pi r by v, 2 pi r by v।
अब टाइम पिरियड र रेडियसको रिलेसन के हुन्छ होला?
Direct.
Directly.
Direct.
Directly proportional.
TNR, T proportional to R को power 3/2, T proportional to R cube, T proportional to R। ल बताऊ कुन चाहिँ राइट होला? टाइम पिरियड है बाबु, रेडियससँग डाइरेक्ट हो कि भेलोसिटीभित्र पनि आर हुन्छ? भी र are dependent कि इन्डिपेन्डेन्ट?
Depend.
Dependent.
सिकाएको थिएँ तिमीलाई, V inversely proportional to root R भनेर सिकाएको कि होइन?
हो सर।
अनि भीमा पनि आर हुन्छ नि, भनेपछि टाइम पिरियड are by भीसँग प्रोपोर्सनल छ भन्नु पर्यो।
3/2 भयो R the power.
भीको ठाउँमा कति लेख्नु पर्यो? 1 बाई रुट are गर्दाखेरि टी प्रोपोर्सनल टु के आउँदो रहेछ ल भन? आरको पावर 3/2। यो एन्सर निकाल्नु पर्यो। अर्थात् square of time period directly proportional to cube of radius, square of time period directly proportional to cube of radius. अब बीमा क्युब थियो, मिल्छ त? यता टी स्क्वायर छैन नि, बी भएन। Square of time period directly proportional to cube of radius, अर्थात् time period directly proportional to आरको power 3/2, आरको power 3/2। बुझ्छौ? टाइम पिरियड र प्रिन्सिपल क्वान्टम नम्बरको रिलेसन के हुन्छ? T and
Directly proportional to n square.
principal quantum number for given atom, कुनै एउटा एटमको लागि भनेपछि जेड कन्सट्यान्ट मान्नु पर्यो। इज के हुन्छ ल?
T varies N cube.
T proportional to एनको power -3, T proportional to n square के हुन्छ भन ल, भन न।
N cube A number.
T proportional to R by V भयो।
Yes sir, n.
Are भनेको प्रोपोर्सनल टु के हुन्छ? N square. V proportional to कति हुन्छ? 1 by n. Therefore T proportional to n cube भन्न पाइयो कि पाइएन? बोला yes or no? T proportional to n cube for given atom, T proportional to n cube.
Sir अलिक तल गरिदिनु,
तल कि माथि? तल त सबैभन्दा तलै छु म,
माथि गरिदिनु।
कति माथि जाउँ? रिलेसन त भेलोसिटीको बारेमा जानकारी पट्टापट्टि रिलेसन आइसक्यो नि।
भयो सर, भयो, लेख्यो।
अब टाइम पिरियड डिफ्रेन्ट अर्बिटमा टाइम पिरियड कम्पेयर गर्नु पर्यो भने सक्छौ?
Yes sir.
Principal quantum नम्बरको भ्यालु थाहा पाएपछि टाइम पिरियड कम्पेयर गर्न आउँछ कि आउँदैन?
आउँछ।
ल दुईटा यसरी दिइहालेँ, दुईटा अर्बिट छ, एउटाको रेडियस are, त्यहाँ घुम्न लाग्ने टाइम पिरियड T1, अर्को आउटर अर्बिटको रेडियस 4r, त्यहाँ घुम्न लाग्ने टाइम पिरियड T2। ल मलाई भन T1 र T2 को रेसियो, T1 र T2 को रेसियो T proportional to R को पावर 3/2 भनेर पढेको हो कि खै बोलेको बोल्दैन नि तिमीहरू। R1 by R2 को पावर 3/2 गर्न पाइएन?
पाइयो।
हो।
R1 कुन चाहिँ हो? R1 कुन चाहिँ हो त? T1 time period हुँदाको रेडियस भनेको R1
R
are हो।
हो।
1/8।
भनेपछि A R by 4r power 3/2, R R cancel भयो भनेपछि 1:8 आयो कि आएन यो एन्सर?
by 2।
1/4 भनेको 2 1/4 भनेको 1/2 को स्क्वायर, 2 2 क्यान्सल हुन्छ। 1:8 आउने कि नआउने भन?
So त्यो relation square is directly proportional to r को पावर क्युब छ। त्योमा त r by under root r माथि जाँदा त माइनस हुँदैन, प्लस कसरी?
कहाँनिर
Relationship between time period and
त्यो रुट are माथि हो।
त्यो ठाउँमा यस्तो हो क्या, यहाँ मैले लेख्ने गल्ती गरेको छु। भी भनेको 1 बाई रुट are नि,
Are into root R हो।
1 by V proportional to 1 by root R होइन केटा, लेख्दा गल्ती भएको। भीको ठाउँमा रुट are कि 1 बाई रुट are लेख्ने हो?
1 by root.
1 by root R हो त, रुट are माथि जान्छ है। अघि लेख्दा चाहिँ त्यहाँ गल्ती भएको छ, रुट are भन्छ। ठिक छ केटो?
Yes sir.
ठिक छ सर।
ल अब सक्छौ। फ्रिक्वेन्सी सोध्यो भने पनि गर्न सक्छौ नि। Frequency reciprocal of time period, जे जे टाइम पिरियडको लागि फर्मुला छ फ्रिक्वेन्सीको लागि रेसिप्रोकल गरे हुन्छ कि हुँदैन? फ्रिक्वेन्सीको मतलब एक सेकेन्डमा कतिवटा रिभोल्युसन गर्छ, कति सर्कल घुम्छ।
हुन्छ सर, हुन्छ सर।
यस सर, मिल्छ मिल्छ।
मिल्छ।
अनि अर्बिटमा इलेक्ट्रोन घुमेपछि त्यहाँ करेन्ट उत्पादन हुन्छ कि हुँदैन?
के अरे सर?
इलेक्ट्रोन अर्बिटमा घुमिराख्दाखेरि करेन्ट बन्छ कि बन्दैन?
बन्दैन।
किन बन्दैन? इलेक्ट्रोन फ्लो भएपछि करेन्ट आउँदैन?
घुमिरहन्छ भने कसरी करेन्ट बन्छ सर?
अनि के गरेर नघुमेर करेन्ट बन्छ? करेन्ट भनेको के हो?
बन्छ सर, बन्छ सर।
अर्बिट स्टेसनरी छ नि।
होस् न त, स्टेसनरी भएर त स्टेसनरी अर्बिट भए पनि इलेक्ट्रोन चाहिँ त्यो अर्बिटमा घुम्ने होइन र? इनर्जी कहीँ चेन्ज हुँदैन, तर अर्बिटमा त इलेक्ट्रोन त घुमे घुमे त गर्छ नि। अर्बिटमा इलेक्ट्रोन फिक्स भएर रेस्टमा बस्छ भनेको हो र?
होइन।
होइन।
न्युक्लियसको वरिपरि त्यो अर्बिटमा त इलेक्ट्रोन जति फन्का घुमे पनि इनर्जी चेन्ज हुँदैन भनेको नि, त्यो हिसाबले स्टेसनरी भनेको। इलेक्ट्रोन नै स्टेसनरी हुन्छ भनेको र?
होइन।
होइन sir, होइन।
स्टेसनरी in the sense energy transfer गर्दैन, त्यो भएर स्टेसनरी भनेको। अब बोर्स अर्बिटमा कतिवटा इलेक्ट्रोन घुम्छ मलाई भन्न सक्छ कसैले?
ए।
एउटा।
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 किनभने बोर्स मोडल भनेकै valid for single electron system.
Electron system.
So electronic current in Bohr's orbit
P.
निकाल्ने फर्मुला के? करेन्ट भनेको चार्ज पर युनिट टाइम। बोल न, चार्ज कति? ई डिभाइड बाई टाइम। सर्कलमा घुम्दाखेरि टाइम भनेको टाइम पिरियड बराबर लिनुपर्छ। सर्कुलर पाथमा चार्ज घुम्छ भने करेन्ट निकाल्ने formula charge by time period, charge by time period अर्थात् फ्रिक्वेन्सीको टर्ममा हुनु पऱ्यो नि E into F, E into F. Time period फ्रिक्वेन्सीको formula निकालेको छ? खोइ बोल्दैन तिमीहरू।
No sir.
हजुर।
टाइम पिरियड र फ्रिक्वेन्सीको फर्मुला माथि निकालेको छ कि छैन?
No sir.
No भन्छ। यहाँ
निकालेको छ,
Yes
निकालेको
निकालेको छ।
टाइम पिरियड भनेको 2 पाई आर बाई भी भनेर यत्रो गरेको छ नि त माथि।
Yes sir.
yes sir.
त्यहाँबाट करेन्ट आउँदैन? करेन्टको फर्मुला निस्किँदैन निस्किँदैन?
Yes sir.
भी र आरको फर्मुला थाहा पाएपछि फर्मुला आउने कि नआउने?
निस्किन्छ।
आउने।
र relation between I and N के हुन्छ ल मलाई भन त।
आउने।
आई र एनको रिलेसन के हुन्छ? एनको पावर -3 हुन्छ कि एन क्युब हुन्छ कि एनसँग इन्डिपेन्डेन्ट हुन्छ कि के हुन्छ? ए भन न है, करेन्ट भनेको के छ?
A number.
E
A number.
A number.
E भनेको के थियो भन त?
Directly proportional to N cube.
E त कन्स्ट्यान्ट भइगयो, I inverse
I is inversely proportional to time period.
Time period भनेको डाइरेक्ट कति थियो त? टीको ठाउँमा एन क्युब राख्दाखेरि एनको पावर -3 हुन्छ कि हुँदैन?
Minus.
T proportional to N cube भन्नु परेको के?
हुन्छ।
Yes sir.
बोल यस न। डिफ्रेन्ट अर्बिटमा करेन्ट पनि कम्पेयर गर्न सक्छौँ अब?
सकिन्छ सर।
डिफ्रेन्ट अर्बिटमा करेन्ट पनि कम्पेयर गर्न सक्छौँ।
Yes sir.
अनि म्याग्नेटिजम पढाइ भयो तिमीहरूको, magnetic effect of current,
छैन सर।
थाहा छैन।
होइन सर।
अब त्यो थियो भने यहाँ म त्यसले यो करेन्ट बगेपछि यसको वरिपरि म्याग्नेटिक फिल्ड पनि डेभलप हुन्छ क्या, म्याग्नेटिक फिल्ड पनि झिक्न सकिन्छ। अब पढेको छैन भने
सर त्यो नपढे बुझिन्न र।
ल यो चाहिँ
त्यो हजुरले भन्नुभयो त्यो फिल्ड प्रड्युस हुनेवाला।
त्यो त पढेकै छैन भने किन अहिले त्यही भएर सोधेको नि।
त्यही पनि सर गर्दिनँ सर, पछि टाइम भेटिरहँदैन, बिर्सिहालिन्छ त।
होइन पछि भनौँ अहिले म्याग्नेटिक फिल्डको कुरै आएको छैन अनि कहाँबाट अहिले चर्चा गर्दै गाह्रो, त्यो फेरि बेसिक
हाम्रोमा भइसक्यो त।
त्यो बुझाउनै गाह्रो। उही क्लास 10मा गएर रेट अफ चेन्ज अफ लिनियर मोमेन्टमलाई फोर्स भन्न थाल्यो भने फसिँदैन।
भइसकेको छ सर।
क्लास 10मा त के भन्नुपर्छ भने एफ is equal to MA मात्र भनेको ठिक हुन्छ नि।
Yes sir.
अनि प्रुभ गर्ने पनि F proportional to M equation 1, F proportional to A equation 2,
Rate of linear momentum पनि त पढ्यो sir.
combining equation 1 and 2 भन्ने, अनि त्यसपछि कमा लेख्ने, we get लेख्ने, अनि F proportional to MA, proportionality sign हटाउने केएमए, अनि के को भ्यालु 1 हुन्छ कसरी भनेर सोध्यो भने एक्सपेरिमेन्टल्ली भनिदिने,
1 kg and acceleration 1 meter per second square.
Experimentally भनिदिने, त्यसपछि अनि यसरी आयो एन्स यसरी डिराइभ भयो भन्ने हो। तलको लेभलमा यति भन्दा ठिक हो। अब त्यहाँ ए rate of change of linear momentum, फेरि त्यो पनि variable mass system, constant mass system, दुनियाँ कुरा गर्न थाल्यो भने त मान्छे त फेरि इनर्सियल फ्रेम अफ रेफरेन्स मात्र, नन इनर्सियलमा काम लाग्दैन भन्यो भने त त्यहाँ त फस्यो त केटाकेटी हो। लेभल लेभल अनुसार कुरा गर्नु। अब म्याग्नेटिजम पढेको थियो भने म भन्थेँ, अहिले म्याग्नेटिजम पढेको छैन त्यो भएर छोडिदियो, केही छैन।
रिलेसन के को आउँथ्यो सर? I and magnetic
के अरे आई भनेको अहिले करेन्ट हो, आई भनेको
होइन सर, अहिले जुन टपिकमा डिस्कस गर्नुभयो नि सर म्याग्नेटिजमसँग रिलेटेड, त्यो के को रिलेसन आउँथ्यो सर?
magnetic effect of
के को र केसँग?
magnetic effect of current क्या। अब यो करेन्ट बगेपछि फेरि त्यसको सेन्टरमा म्याग्नेटिक फिल्ड पनि डेभलप भइरहेको हुन्छ क्या।
यस सर, अर्को पढाउनु।
अनि इलेक्ट्रोन आफैमा पनि के हो त भन्दा त्यसको म्याग्नेटिक मोमेन्ट हुन्छ, त्यही भएर इलेक्ट्रोनको यसरी तिमीहरूले देख्दाखेरि केमिस्ट्रीमा यसरी एरो दिएर लेखेको होला, त्यही भएर एउटै स्टेटमा दुईवटा इलेक्ट्रोन अकुपाई गर्न मिल्दैन भनेर पढेको थियो नि, यसरी दुईवटा इलेक्ट्रोन राख्न मिल्दैन भनेर पढ्थ्यो नि। किन इलेक्ट्रोन यो भनेको यो म्याग्नेट जस्तो हो क्या, नर्थ पोल र साउथ पोल लेखेको यो दुइटै यसरी राख्यो भने नर्थ साउथ सिमिलर पोल बिचमा रिपल्सन हुन्छ, त्यही भएर एउटै स्टेटमा दुईवटा इलेक्ट्रोन राख्न मिल्दैन।
यस सर।
अपोजिट गरेर राख्यो भने चाहिँ हुन्छ, फेरि यो नर्थ साउथ, यो नर्थ साउथ, अब यो मिल्छ यो मिल्दैन, आफैमा इलेक्ट्रोन आइनै म्याग्नेट।
अनि यता पढाउँदा सर स्पिनको कुरा गर्नुभएको थियो हामीलाई।
स्पिन भनेको के रहेछ त? त्यो म्याग्नेटिक ओरिएन्टेसन रहेछ नि त, ओरिएन्टेसन।
ए।
ल अब यसमा यतिकै चर्चा गरेर टाइम पनि अलमोस्ट भ्याइए जस्तो छ। भोलिको क्लासबाट इनर्जी रिलेटेड कन्सेप्ट, ल इनर्जी रिलेटेड। आजको लागि टाटा बाई बाई है।
होस् सर, होस्।
धन्यवाद sir.
Bye sir.
Bye bye sir.
Sir.